प्रिय, तपाईँलाई थाहा छ, हाम्रो प्रभु येशूले हामी सिर्फ उहाँको प्रशंसक भएको, फ्यान मात्रै भएको उहाँले चाहनुहुन्न, तर हामी उहाँको चेला बनेको, उहाँलाई पछ्याएको उहाँले चाहनुहुन्छ। यो चाहिँ अहिले soccer tournament, FIFA World Cup भइरहेको छ। हामीले फुटबल भनेर बुझ्छौँ। अनि सायद तपाईँले हेरिरहनु भएको होला, अनि तपाईँको फेभरेट टिमलाई, खेलाडीलाई तपाईँले चियर गर्नु, सपोर्ट गर्दै हुनुहुँदो होला। वाह कति राम्रो खेलेको, वाह क्या दामी भनेर प्रशंसा गर्दै हुनुहोला। अनि उनीहरूले खेल्दाखेरि समय निकालेर सायद तपाईँले उनीहरूको गेम इन्जोय गर्दै हुनुहुँदो होला, हेर्दै हुनुहोला। उनीहरूले गोल खाँदाखेरि चित्त दुख्दै होला, उनीहरूले राम्रो गर्दाखेरि वाह कति राम्रो गर्यो भनेर प्रशंसा गर्दै हुनुहुँदो होला। तर त्यसमा के हुन्छ भन्दाखेरि तपाईँ र त्यो टिमको खेलाडीको नजिकको सम्बन्ध, पर्सनल व्यक्तिगत सम्बन्ध छैन। तपाईँ सिर्फ उनीहरूलाई सपोर्ट गर्ने, उनीहरूलाई चियर गर्ने, उनीहरूलाई प्रशंसा गर्ने व्यक्ति हुनुहुन्छ। तर फलोवर भनेको भिन्दै हुन्छ। यहाँ ख्रीष्ट येशूले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि लुका 9:23 यदि कसैले मलाई पछ्याउँछ भने, उनीहरूले आफूलाई इन्कार गरोस् र क्रुस बोकेर हिँडोस् भनेर भन्नुहुन्छ। सी, यो भनेको के भन्दाखेरि फलोवर हुनु भनेको के भन्दाखेरि एकदम डिपर, जस्ट प्रशंसक हुनु भन्दाखेरि पनि एकदम डिपर, गहिरो सम्बन्धमा बोलाउनुहुन्छ। प्रशंसकले मुखले मात्रै गर्छ तर उनीहरूको हृदय टाढा हुन्छ। अनि फेरि येशूले भन्नुहुन्छ, यी मानिसहरूले उनीहरूको मुखले प्रशंसा गर्छन् तर उनीहरूको हृदय टाढा छ। त्यसको मतलब के भन्दाखेरि सिर्फ मुखको त्यो खोक्रो प्रशंसा उहाँले चाहनु हुँदैन यदि तपाईँको नै मेरो हृदय उहाँमा छैन भने। ख्रीष्ट येशूले उहाँलाई हामीले पछ्याएको चाहनुहुन्छ। पछ्याउनु, फलो गर्नु भनेको फ्यान हुनुभन्दा भिन्दै हो। उहाँले हामीलाई मिठो गहिरो सम्बन्धमा बोलाउनुहुन्छ।